नमस्ते, तपाईहरु सबैलाई स्वागत छ मेरो यो नयाँ एपिसोड, नयाँ भाग, नयाँ भिडियोमा। यो भिडियो सामग्रीमा तपाईहरु सबैलाई जहाँ जहाँबाट जे जे जस्तो माध्यमबाट हेर्दै हुनुहुन्छ तपाईहरु सबैलाई स्वागत छ। आज विषयवस्तु अलिक फरक तरिकाले फरक विषयवस्तुलाई हेरौँ। आज विषयवस्तु हेरौँ कर्णालीतिर जाउँ। कर्णाली पुलमाथि भएको एउटा दुर्घटनालाई विश्लेषण गरौँ, दुर्घटनालाई हेरौँ। हामी सधैँ चुनावको मुखमा आएर हामी भन्ने गर्छौँ कि हाम्रो नेताहरू ठिक भएनन्, हामीले ठिक मान्छेलाई भोट दियौँ न भन्छौँ। तर चुनाव आइसके पछाडि चुनावमा चाहिँ हामी भोट जहिले पनि आफ्नो मान्छेलाई अथवा जसले नोट दिन्छ, जसले खाना दिन्छ, जसले रक्सी दिन्छ, जसले मासु भात खुवाउँछ नि त्यसलाई नै भोट दिने गरेका छौँ। आज त्यसैको परिणाम कर्णाली नदीमाथि बनेको कर्णाली झोलुङ्गे पुलले भोगेको छ। त्यसमा परेर अनाहकमा ज्यान गुमाएको खच्चरले भोगेको छ अथवा त्यसबाट क्षति भएको त्यो जनावरहरूको चिचाहटले, त्यो बोल्नु नसक्ने जनावरहरूको पीडाबाट त्यसले देखाएको छ, भोगेको छ। हामी सधैँ भन्ने गर्छौँ कि हाम्रो नेताहरू ठिक भएनन्। हामी जनताहरूले चाहिँ कति ठिक छौँ त भन्ने कुराहरू अब प्रश्न गर्ने बेला भएको छ। मलाई लाग्दैन कि अबको आउने 84मा पनि यस्तै खालको व्यक्तिहरूलाई, यस्तै खालको जनप्रतिनिधिहरूलाई हामीले चुनेर काठमाडौँको राजा बनाउनु पठाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारण म चाहिँ के भन्छु भने कर्णालीका जनताहरूलाई विशेष गरी, हुन त कर्णाली प्रदेश जस्तो, कर्णाली जस्तो देशैभरि धेरै छ, अधिकांश क्षेत्रहरूमा छ। हिमालतिर जाने भने त्यस्तै विकट छ, पहाडतिर जाने भने त्यस्तै विकट छ, सुदूर पूर्वमा गए पनि त्यस्तो विकटहरूको अवस्था छ, सुदूर पश्चिममा गयो भने पनि त्यस्तै विकट भौगोलिक अवस्थाहरू छ। फरक यति मात्रै हो कि कहाँ कस्तो तरिकाको विकट छ र कहाँ कस्तो तरिकाको विकट छ भन्ने मात्रै फरक हो। जुन अहिलेको दृश्य देखिँदैछ, सुन्दा देख्दा हेर्दा पनि आङ जिरिङ्ग हुन्छ। त्यहाँ भारी बोक्न जाँदै गरेको खच्चरहरू बिच पुलमा फस्दाखेरि लट्ठा चुनिएर कति कमजोर बनाएको थियो पुल पनि, ठेकेदारहरूले कस्तो बनाएको थियो, त्यो पास गर्ने इन्जिनियरहरूले कस्तो तरिकाले पास गर्नुभएको थियो। त्यति लामो नदीमा बनाइएको पुलमा त्यस्तो हेलचेक्राइ किन भएको थियो, एउटा सिङ्गल लट्ठा मात्रै किन थियो? प्रश्नहरू धेरै छन्, त्यसको उत्तरहरू कहिले पाइने होइन र पाउनेवाला पनि छैन। हामी जहिले पनि भन्छौँ हामी विकासको तीव्र गतिमा हिँडिरहेका छौँ, हाम्रो देश विकास गरेको एकदमै तीव्र गतिमा विकास गरिरहेको छ। एसियन कन्ट्रीहरूमा अथवा गरिब राष्ट्रहरूबाट धनी राष्ट्रहरूको बिचमा उक्लिँदैछ हाम्रो देश नेपाल भन्ने हामीले गर्वको साथ भन्ने गरेका छौँ। आर्थिक वर्षको बजेट भर्खरै भाषण भइरहेछ, संसदमा छलफलको रूपमा रहेको छ। त्यसले कर्णालीका पुलहरूलाई मर्मत सम्भारको लागि बजेट छुट्याएको छ कि छैन? जुन दुर्घटना भएको छ ती पुलहरूको लागि कस्तो खालको त्यस्तै त्यस्तै खालका पुलहरू फेरि पनि बनाउने योजना छ कि छैन यो बजेटमा? कुनै बेला प्रधानमन्त्रीको एउटा सपनाको रूपमा ट्विन हटाउने निर्णय आएको थियो, त्यसले कति कार्यान्वयन भयो कि भएन? कहिले ट्विन तर्दा तर्दै नदीमा खसेर मान्छे बेपत्ता हुन्छ त कहिले भारी बोक्नलाई हिँड्दै गरेको, पुल तर्दै गरेको खच्चरहरू नै पुलको लट्ठा नै चुटिएर फस्छन्, नदीमा खसाल्नुपर्छ, खस्छन्। यो एकदमै भित्री मनबाट भन्नुपर्दा नि एकदमै दुःख लाग्दो अवस्था हो, कहाली लाग्दो अवस्था हो। कसले के भन्छ, कसले कसरी भन्छ, कसले कुन रूपमा लिन्छ भन्दा पनि हामी जनताले अब सचेत हुनुपर्छ भन्ने एउटा सन्देश दिइरहेको छ। मानौँ कि हिजो भएको त्यो घटनामा त्यो खच्चरहरू नपरेर 8-10 जना मान्छे पर्नु भएको भए के हुन्थ्यो? यहाँ कहाली लाग्दै हुने थियो, त्यहाँ मान्छेको रुवाबासी हुने थियो। बिचरा हिजो जनावरहरू मात्रै परे, जनावरहरू परेको कारणले उनीहरूको लागि आँसु झार्नेहरू कम थिए होला, तर दृश्य मान्छे परेको र खच्चर परेकोमा केही फरक थिएन। जहाँ पनि समस्या त्यस्तै परिरहेको छ।
हामी सुदूरपश्चिमको कर्णालीमा मात्रै कुरा गर्नु हुँदैन, सुदूर पूर्वको ताप्लेजुङको पनि कुरा त्यस्तै हुँदैछ, जहाँ विकास गर्ने पर्ने ठाउँमा विनाश भइराखेको छ। त्यहाँ पुलहरू राम्रोसँग बनिएको छैन, बनिँदै गरेका पुलहरूको उचित व्यवस्थापन भइराखेको छैन। जसले बनायो, जुन ठेकदारले बनायो, त्यसले सही तरिकाले अथवा मापन पुरा गरेर गर्यो कि गरेन भने त्यसलाई नाप्ने संयन्त्र छैन, त्यसलाई कन्ट्रोल गर्ने कुनै माध्यमै छैन। एक प्रकारले भन्ने हो भने देशभरि हजारौँ हजारौँ झोलुङ्गे पुलहरू होला। झोलुङ्गे पुलको अवस्था कस्तो छ भनेर सरकारसँग सायद डाटा पनि छैन होला। ती डाटाहरू हेर्नुपर्छ, कहाँको झोलुङ्गे पुल कस्तो अवस्थामा छ र कहाँको पुललाई पुनः निर्माण गर्ने बेला भएको छ भन्ने कुरा। म तमोरको एउटा कुरा गर्दैछु। तमोरको एउटा एकदमै चर्चित स्थान जहाँ माझी घाट भनेर पनि चिनिन्छ र कतिपयले त्रिवेणी घाट भनेर पनि चिनिन्छ। आज त्यो तमोर नदी र सप्तकोशीको सङ्गम स्थल त्रिवेणी घाटको एउटा पुलको उदाहरण दिँदैछु। त्यहाँ पुल एकदमै जीर्ण अवस्थामा पुगिसकेको छ। मैले देख्दैछु कि म कैयौँपल्ट त्यो पुलमा ओहोर दोहोर गरेको छु। मेरो कामको सिलसिलामा, मैले काम गर्ने सिलसिलामा म धेरै वर्ष त्यो क्षेत्रमा बसेको थिएँ। पुल सामान्य अवस्था थियो र करिब करिब 10 वर्ष पछाडि फर्केर हेर्दाखेरि त्यो पुल एकदमै जीर्ण अवस्थामा पुगिसकेको छ। अब कुनै दिन कर्णाली नदीमाथि जुन तरिकाको लट्ठा चुडिएर दुर्घटना भएर खच्चरहरू फसेको थिए, त्यसरी नै कुनै दिन तमोर नदीमा भएको त्यो पुलको लट्ठा चुडिएर गाई गोरु फस्नेछन्। किनभने त्यहाँ पनि वर्षौनी हजारौँको सङ्ख्यामा गाई गोरुहरू हिँड्ने गरिन्छ, हिँडाउने गरिरहेको छ। अब भोट दिँदाखेरि रक्सी, जाँड र 1 लिटर पेट्रोलमा होइन, आफ्नो देशलाई, आफ्नो गाउँलाई, आफ्नो क्षेत्रलाई विकास गर्ने जनप्रतिनिधिलाई भोट दिने गरौँ। यो मेरो आग्रह हो, यो मेरो अनुरोध हो। हामी भोट दिने बेला विवेक गुमाएर होइन, विवेक सहित हाम्रो जनप्रतिनिधि चुनौँ, जसले हाम्रो देशको, हाम्रो गाउँको, हाम्रो क्षेत्रको, हाम्रो भविष्यको निर्माण गरोस्। Thank you so much. यो भिडियो तपाईँहरू सेयर गर्ने गर्नुहोस्, तपाईँलाई लागेको कुराहरू कमेन्ट गर्ने गर्नुहोस्। त्यसबाट भोलि आउने अन्य एपिसोडहरूमा, अन्य भागहरूमा तपाईँहरूलाई फेरि यस्तै खालको भिडियोहरू अपलोड गर्न सजिलो हुनेछ। यस्ता सामग्रीहरू तपाईँहरू पनि बनाउनुहोस्, जसले हेर्नुहुन्छ तपाईँहरू पनि क्रिएट गर्नुहोस्, कन्टेन्टहरू क्रिएट गर्नुहोस् र सरकारलाई दबाब दिनु, सरकारलाई दबाब दिनु। हामी सबैको पहल गऱ्यौँ भने हामीले, मैले, तपाईँले, तपाईँहरू जस्ताले हजारौँले हामी एउटा एउटा भिडियो बनायौँ भने सरकार समक्ष यो हाम्रो आवाज पुग्न सक्छ। हामी आवाज बनेर उभिनु पर्छ। जसले बोल्न सकिन्छ बोल्नुपर्छ र बोलेर हामीलाई सरकारसम्म पुर्याउनुपर्छ। जो कर्णालीको, सुदूर कर्णालीको जनताको आवाज बनेर पुग्नुपर्छ। पूर्वको ताप्लेजुङको आवाज बनेर काठमाडौँको सिंहदरबारसम्म पुर्याउन सक्ने हामी क्षमता राख्नुपर्छ। युवा जमातले विशेष गरी, शिक्षित वर्गले विशेष गरी, पढे लेखेका धेरै छौँ हामी नेपालीहरू, तर शिक्षित एकदमै कम छौँ। हामी शिक्षित बनौँ, पढे लेखेको होइन। हामी जति पढे पनि हाम्रो शिक्षाको स्तर चाहिँ सुदूरको जस्तै भयो भने हामी जति पढे पनि पढेर हामीले डिग्रीमा हाम्रो हातमा सर्टिफिकेट राखेर के काम? जसले सुदूरमा भएको, अति दुर्गम क्षेत्रमा भएको दुर्घटनाहरूको बारेमा बोल्न हामीलाई हिम्मत हुँदैन, आँट हुँदैन। सरकार समक्ष प्रश्न गर्ने हिम्मत राखिँदैन भने हामीले डिग्री पास गरेर हामीले सिरानी मुनि राखेको ती सर्टिफिकेटहरूको के काम? शिक्षा हामीले लिएको छौँ, शिक्षा जुन तरिकाले जहाँ जस्तो अवस्थामा लिएको छौँ, जसरी हामीले जुन चाहिँ आफ्नो हैसियत अनुसारको हामी शिक्षित छौँ, त्यसकारण हाम्रो शिक्षाको सदुपयोग गरौँ, जसले दूर दराजको आवाजहरू बन्ने कोसिस गरौँ, जहाँ सिंहदरबारलाई झकझकाउने एउटा कोसिस गरौँ। यस्तै आवाज तपाईँको पनि बनोस्, मेरो पनि बन्नेछ र तपाईँ हाम्रो आवाज भयो भने अवश्य पनि सरकारले सुन्नुपर्नेछ, सुन्नेछ। जय नेपाल।